नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ सिक्किम क्रोनिकलमा। चुनाव विषयलाई लिएर हामी हजुरहरूलाई लगातार रूपमा जानकारीहरू, हामी अपडेटहरू दिइरहेको छौँ र यसै क्रममा हामी अहिले आएका छौँ वेस्ट पाण्डम क्षेत्रका 2019देखि 2024सम्मको विधायक साथै मन्त्री पदसम्म बस्नुभएका एलबी दासज्यूसँग हामी आज वार्तालाप गर्नुको लागि आएका छौँ र यसपालि एलबी दासज्यू यसपालिको एसकेएम पार्टीबाट उम्मेदवार पनि हुनुहुन्छ र सर्वप्रथम त हजुरलाई स्वागत छ सर सिक्किम क्रोनिकलमा। हजुरलाई पहिलो प्रश्न सोध्नु पर्दाखेरि 5 वर्षको अन्तरालमा एसकेएम सरकारले एलबी दासको नेतृत्वमा वेस्ट पाण्डम क्षेत्रमा कस्तो कस्तो काम भएको छ त?
2019मा जब सिक्किमका माननीय सम्माननीय जनता जनार्दनले एसकेएम पार्टीलाई सत्तामा पुर्यायो अथवा 25 वर्षको जुन एउटा एकतन्त्री शासन थियो त्यो शासनलाई ध्वस्त पारेर जब नयाँ सरकार परिवर्तन भयो है, परिवर्तन भएर नयाँ सरकार सिक्किममा आयो र त्यसको बादमा हाम्रो विशेष गरेर 18 पश्चिम पाण्डम क्षेत्रमा है हामीले के के विकास गऱ्यौँ, के के काम गऱ्यौँ भन्ने कुराहरू तपाईँहरूलाई आदरणीय दर्शकवृन्दलाई मैले सबै भन्यो भने कमसेकम त्यो 3-4 घन्टा लाग्छ होला। त्यसले गर्दा म सबै कुरा सबै एउटा एउटा म तपाईँलाई भन्न सक्दिनँ र मोटामोटी दुई चार कुराहरू जो फ्ल्यागसिप कुराहरू म गर्न चाहन्छु। विशेष गरेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जो सम्माननीय मुख्यमन्त्री महोदय तथा पार्टी अध्यक्ष श्रीमान पीएस गोले सरको नेतृत्वमा जुन चलिरहेको छ, चल्दै थियो अघि, र उहाँको नेतृत्वमा उहाँको आइडिया, उहाँको विचार, उहाँको थटले गर्दाखेरि त्यस्ता कैयौँ नयाँ नवीन योजनाहरू सिक्किमभरि सुरु भयो र त्यो जति नवीन योजनाहरू, नयाँ योजनाहरू सुरु भएको थियो त्यो योजनाहरू हाम्रो पाण्डममा लागू भयो है। हाम्रो पाण्डम निर्वाचन, वेस्ट पाण्डम निर्वाचन क्षेत्रमा पनि त्यो यसरी नै लागू हुने नै हो, लागू भयो। र त्यो बाहेक हाम्रो स्पेसिफिक हो कि र विशेष गरेर पाण्डम विशेष भनौँ हो कि पश्चिम पाण्डम क्षेत्रमा हाम्रो सरकार आएर गरेको सबैभन्दा ठुलो काम अथवा यसो भनौँ कि 18 पश्चिम पाण्डमका जनता जनार्दन, सम्माननीय आदरणीय जनता जनार्दनले जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्यायो र हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई पाण्डमको गुण छ, हामीलाई गुण लागेको छ र त्यो गुण हाम्रो पार्टीले त्यो गुण अथवा हाम्रो सरकारले त्यो गुण कसरी फर्कायो पाण्डमलाई, एउटा चाहिँ कमसेकम हामीले फर्काउने कोसिस गऱ्यौँ। त्यो चाहिँ के हो भने यहाँ हामीले पानी ल्याएको छौँ र पानी चाहिँ हाम्रो, म चुनाव अगाडि जब म पाण्डम घुम्दै थिएँ अघि, घुम्दै गर्दाखेरि मलाई धेरै जग्गा यहाँका के अरे माननीय अघि हाम्रा आदरणीय जनसमुदायले मलाई भन्नुभएको थियो कि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको पानी हो भनेर भन्नुभएको थियो र हामीले दिनरात त्यो पानीको लागि धेरैपल्ट धेरै कोसिस गरेर हामीले पानी यहाँ ल्याउन सफल बनेका छौँ र हाम्रो छाङ्गुदेखि आउँदैछ पानी लगभग 42-43 किलोमिटर टाढोबाट हाम्रो पाण्डममा पानी आउँदैछ र यो चाहिँ हाम्रो सरकारले जसरी पाण्डमले हामीलाई गुण लगाएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई, त्यसरी नै हामीले एउटा गुण फर्काउने कोसिसमा एउटा यो पहिलो खुड्किलो यसलाई हामीले लिँदाखेरि हुन्छ र यस्ता धेरै योजनाहरू भएको छ। अब मैले अघि भनिहालेँ, सबै कुरो यहाँ म वर्णन गरौँ भने कमसेकम यो दिनभरि पनि लाग्न सक्छ, अथवा 4-5 घन्टा लाग्न सक्छ र यो एउटा फ्ल्यागसिप काम हो कि जुन चाहिँ सबैभन्दा जरुरी, जुन सबैभन्दा आधारभूत हामीले एउटा जुन विकास थियो त्यो हामीले यसरी यहाँ पाण्डममा गरेका छौँ।
र विशेष गरी हजुरलाई प्रश्न गर्नु पर्दाखेरि वेस्ट पाण्डमको सडकलाई लिएर बार बार प्रश्न उठ्ने गर्छ होइन, र हजुरले बार बार भन्नुभएको छ कि 16वटा कनेक्टिङ रोड्सहरू हामी बनाइरहेका छौँ भन्ने, तर साथै 16वटा नयाँ कनेक्टिङ रोड त बनाइराख्नु भएको छ र यसमा जुन चाहिँ मेन सडक छ जसले अरू बजारहरू एरियाहरूलाई जोड्छ, यो सडकहरू किन अझै यत्तिकै छ भन्ने विषयलाई लिएर मानिसहरू निकै चिन्तित छन् र हामीले देखिरहेका छौँ कि यो क्षेत्रमा सडकले गर्दाखेरि मानिसहरूलाई धेरै प्रब्लम्सहरू आइरहेको छ। यस विषयमा के भन्नु छ तपाईँलाई?
जहाँसम्म सडकको कुरा छ है, अब हाम्रो जुन पहिला विशेष गरेर दुईवटा बाटो हाम्रो 18 पश्चिम पाण्डम क्षेत्र डल्लैलाई समग्रमा मतलब जोड्ने अथवा कभर गर्ने दुईवटा बाटो, एउटा हाम्रो रम्फूदेखि लिएर माथि पाण्डम गढीसम्म जान्छ, अर्को हाम्रो सिङताम हस्पिटलदेखि उकालो लागेर हाम्रो माथि गढीसम्म माथि गएर यो दुईवटा बाटो जोडिन्छ र यो दुईवटा मेन बाटो हो कि अथवा प्रमुख हाम्रो बाटोहरू यो दुईवटा हो र यो दुईवटा बाटोको अवस्था राम्रो थिएन, पक्का हो, र अलिकति यसमा सर्वेक्षण गरेर यसमा हामीले एस्टिमेसनहरू गर्दाखेरि हाम्रो डिपार्टमेन्टलाई अलिकति समय लाग्यो, तर हामीले सुरुदेखि नै यसको माग राखेको थियौँ सरकारमा। अनि सम्माननीय मुख्यमन्त्री महोदयले सुरुमै अघि अब हामी यो एकदम पाण्डमको दुईटा बाटो चाहिँ बनाइहाल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, वचन दिनुभएको थियो र सोही वचन दिएअनुसार त्यो सर्वे भयो, सर्वेक्षण भएर दुईपट्टिकै बाटो हाम्रो स्याङ्सन भएर पनि तपाईँको वर्क अर्डर अघि वर्क अर्डर इस्यु भएको पनि एक वर्ष पुग्यो। तर तपाईँहरू सबैलाई अघि अब आदरणीय जनसमुदायलाई कुरा थाहा छ, ठुलो काम अघि अथवा ठुलो इन्फ्रास्ट्रक्चर अथवा ठुलो तपाईँको पूर्वाधार खडा गर्नुको लागि दुई दिनमा एक हप्तामा काम भइहाल्दैन र दुईपट्टिकै बाटो स्याङ्सन भएको छ। उता हाम्रो जुन डुगा पाण्डम भनेर स्याङ्सन भएको छ, जो रम्फूदेखि उकालो गएर माथि, त्यो पनि हाम्रो माथि पाण्डममै पुग्छ है, त्यो बाटो 13 करोडको हो। र यतापट्टि हाम्रो जुन सिङताम हस्पिटलदेखि उकालो लागेर साउने भएर उकालो जाने बाटो यो हाम्रो 17 करोडको र यो बाटो दुईटै बाटो स्याङ्सन भएको एक वर्ष भयो र अहिले हेर्दाखेरि तपाईँको दुईपट्टि नै मोटामोटी 60% काम भइसकेको छ। तर यो चाहिँ अब कार्पेटिङ मात्रै होइन, यसलाई कालो दल्ने कालो ओछ्याउने मात्रै काम होइन, यो चाहिँ अपग्रेडेसन हो। अपग्रेडेसन भन्नु मतलब जहाँ बाटो मिलेको छैन, जहाँ लेबलिङ भएको छैन, त्यसलाई ठिकसँगले मिलाएर बाटो कहाँ कहाँ बिग्रेको छ त्यसलाई मिलाएर त्यहाँदेखि त्यो बाटो जब लेभलमा आएपछि जहाँतिर तपाईँको फल्ट लाइनहरू भएको छ, जहाँतिर मतलब खोल्साहरू कलभर्टहरू छ, त्यो सबैलाई त्यसलाई अपग्रेड गरेर चाहिँ त्यसलाई कम्प्लिट गरेर, विशेष गरेर ड्रेनेज, हाम्रो हिल एरियामा ड्रेनेज सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। ड्रेनेज छैन भनेदेखि बाटो त्यसै बिग्रिहाल्छ, यो तपाईँहरू सबैलाई थाहा छ। र नालीको काम अघि र नालीको काम अहिले हुँदैछ र नालीको काम सकेर बाटोहरू जब लेभलिङ भएपछि चाहिँ त्यहाँदेखि गएर चाहिँ कार्पेटिङ हुन्छ र दुइटै तपाईँको अब हामी आशावादी छौँ, होपफुली है। अब काम अहिले तीव्र गतिमा काम चलिरहेको छ, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू आदरणीय जन समुदायले देखिरहनु भएको छ कि दुईपट्टिकै बाटो, उता डुगा पाण्डमको पनि यता हाम्रो सिङताम पाण्डमको पनि बाटो कमसेकम मेरो हिसाबमा, मेरो अब एउटा लेमेन पोइन्ट अफ भ्यूबाट अघि एउटा मोटामोटी मैले हेर्दाखेरि 60% काम चाहिँ भइसकेको छ। अर्को प्रश्न पनि तपाईँले गर्नुभएको थियो अघि कि नयाँ बाटो 16वटा कनेक्टिङ बाटो भन्नुभएको थियो। हजुर, त्यो पनि सही हो। हाम्रो सरकार आएर यो 5 वर्षको कालखण्डमा, यो टेन्योरमा, हाम्रो 5 वर्षको टेन्योरमा हामीले हाम्रो पाण्डमभित्र, हाम्रो यो निर्वाचन क्षेत्रभित्र जम्मा 16वटा नयाँ बाटो, 3टा बाटो त खनिम सक्यो, 7वटा त खनिसक्यो र यसपालि अहिले मतलब खनिँदै गरेको चाहिँ 9वटा बाटो छ। गर्दाखेरि जम्मा 9 7 16वटा चाहिँ नयाँ बाटो हाम्रो के अरे खनिँदैछ। यो चाहिँ न्यू कटिङ हो। र यसमा चाहिँ म आफैलाई पनि खुसी लागेको चाहिँ दुई तिनवटा त यति साह्रो जरुरी थियो, जस्तो तपाईँहरू सबै 18 पश्चिम पाण्डमवासीका आदरणीय जनसमुदायलाई थाहा छ, हाम्रो लोवर खानीदेखि माझीटार जोड्ने बाटो बहुतै जरुरी थियो, त्यो बाटो खनिँदैछ। त्यसरी नै तपाईँको बाघे खोलादेखि लिएर तोरीबारी जोड्ने बाटो थियो, सिङ्लेबुङदेखि लिएर तोरीबारी जोड्ने बाटो हाम्रो थियो, त्यो एकदमै जरुरी थियो। त्यसरी नै हाम्रो पर जिरोदेखि लिएर गौतम गाउँ जोड्ने बाटो एकदमै जरुरी थियो। तर हाम्रो बर्दाङमा हाइवेदेखि लिएर माथि अप्पर बर्दाङ त्यहाँसम्म जोड्ने बाटो एकदमै जरुरी थियो। त्यसरी नै हाम्रो साखुमा एउटा सौरेनी भन्ने सानो गाउँ छ, त्यसलाई हामी आचार्य गाउँ पनि भन्छौँ, सौरेनी पनि भन्छौँ, त्यहाँ पनि हाइवेदेखि मतलब मेन रोडदेखि लिएर माथि जोड्नु पनि एकदमै जरुरी थियो। र त्यहाँदेखि त्यस्तै लगेर अर्को भोरुङमा तपाईँको भोरुङदेखि चाहिँ उता तपाईँको खनाल गाउँ, चुङथाङ पनि भन्छ त्यसलाई अघि, र त्यहाँ पनि यति साह्रो जरुरी थियो। अब मैले त यस्तो पनि देखेको त्यो चुङथाङ अथवा खनाल गाउँमा तपाईँको बाटो नहुनुको कारणले गर्दाखेरि त्यहाँका धेरै बासिन्दाहरू पलायन भएर अर्को जग्गा सरेर बसेको पनि मैले सुने, मैले चाल पाएँ र दुःख लाग्यो। र म आफैलाई यसमा म गर्व गर्छु कि तपाईँहरूले जुन एउटा विश्वास गरेर अघि जुन हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमाथि जुन भरोसा राखेर तपाईँले मतलब सहयोग गर्नुभएको थियो र जुन मागहरू राख्नु भएको थियो, र यसो मलाई पनि गर्व लाग्छ कि हाम्रो सरकारले तुरन्तै त्यसमा सुनवाई गरेर र त्यो बाटो, यो जतिवटा मैले बाटोको नामहरू लिएँ, यो सँगै जम्मा 9वटा बाटोको चाहिँ अहिले तीव्र गतिमा त्यो पनि काम भइरहेको छ।
र कतिवटा प्रश्नहरू जनताले उठाएको प्रश्नहरू पनि हजुरलाई सोध्नुपर्ने हुन्छ र यसै क्रममा एउटा प्रश्न जनताबाट उठेको छ कि जति पनि ओएफओजे वर्कर्सहरू छ हैन, यसमध्ये कतिजना वेस्ट पाण्डम क्षेत्रबाट your work is not required भनेर उहाँहरू टर्मिनेट भएको कुराहरू निस्किरहेको छ र यसमा एउटा भनाइ निस्केको छ कि उहाँहरू एसडिएफमा संलग्न भएर यो काम यस्तो भएको हो भन्ने कुरा, यसमा के प्रकाश पार्न सक्नुहुन्छ तपाईँ?
अब यो विषयमा चाहिँ अब मलाई थाहा छैन, म एकदम अनेस्ट एउटा म इमान्दार मतलब इमान्दारिता साथ म कुरा गर्छु अघि, मलाई डाँटछल गर्नु मलाई आउँदैन।
र मलाई जहाँसम्म मेरो समझमा अघि जहाँसम्म मेरो नलेजमा आएको अनुसारले हो भने चाहिँ मलाई थाहा छैन। यो अब हुनसक्छ यो मतलब डिपार्टमेन्टल कुरा हो अघि। अब यो चाहिँ मतलब यो विषयमा म तपाईँहरूलाई क्षमा चाहन्छु कि म जुन कुरा मलाई थाहा छैन म यसमा म आन्सर दिन सक्दिनँ।
हजुर, अर्को यस्तै यस्तै प्रश्नहरू छ अझै जनता माझबाटै उठेको प्रश्न अझै एउटा के छ भन्दाखेरि फेयर वेदर रोड जुन चाहिँ एसडिएफ सरकारको कार्यकालमा सुरु भएको थियो होइन, जसमा सिक्किमभरि नै यो प्रोजेक्ट सुरु भएको थियो, जहाँनिर बाटोको जरुरत थियो त्यहाँनिर बाटो पुर्याइने भन्ने एउटा प्रोजेक्ट सुरु भएको थियो र यसको बिलहरू अझैसम्म भएको छैन भन्ने आरोपहरू पनि उठेको हामीले देखेका छौँ र यस्तै रोडहरू वेस्ट पाण्डम क्षेत्रमा पनि भएको हामीले जानकारी पाएका छौँ र यसको पनि बिल भएको छैन र यसको के भएको भन्ने प्रश्नहरू बार बार जनता माझबाट उठिरहेको छ र हजुरलाई यसमा के भन्नु चाहनुहुन्छ?
यो त यो एकदम तपाईँले एकदम महत्त्वपूर्ण एउटा के अरे मुद्दा उठाउनु भयो अघि, तपाईँलाई धन्यवाद छ। यो जुन फेयरवेदर रोडको कुरा छ अघि तपाईँहरू सबै हाम्रो, म त गर्व गर्छु अघि म पाण्डमको प्रतिनिधि भएको म गर्व गर्छु किनभने पाण्डम एउटा सचेत जग्गा हो र जति पनि तपाईँहरू सचेत नागरिकहरू हुनुहुन्छ, पाण्डमवासीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो आग्रह छ कि तपाईँले यो विषयमा त एकदम विस्तृत रूपमा डिटेल्डमा तपाईँले जानकारी लिनुहोस् डिपार्टमेन्टमा गएर। यो पूर्व सरकारले यो फेयरवेदर रोड चाहिँ यस्तो प्रकारले गरेको छ, न यसको काहीँ तपाईँको अप्रुभल छ, न फिनेन्सियल, न फिनान्स, न प्लानिङ, न अप्रुभल छ, न स्याङ्सन छ, केही छैन। यो मोटामोटी अब घरमै अर्डर बनाएर दिएको जस्तो त्यो प्रकारले गरेको छ। र अर्को कुरा त अब हामी एउटा लेमेनले, अघि एउटा साधारण व्यक्तिले पनि हामी बुझ्न सक्छौँ कि कुनै पनि रोड कन्स्ट्रक्सन गर्दा मतलब रोडहरू खनिँदाखेरि पहिला सर्वे हुनु पर्यो, एस्टिमेसन हुनु पर्यो, कति पैसा लाग्छ, कहाँबाट बाटो जान्छ भन्ने हुनु पर्यो। तर तपाईँले फेयरवेदर रोडको तपाईँले वर्क अर्डरहरू पहिलाको मागेर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ मोटामोटी 42 लाख 43 लाख हो यस्तो हिसाबमा हर दरमा 1 किलोमिटरको हिसाबले चाहिँ छ। तर अब तपाईँहरू आफै सम्झिनुहोस् लु, बाटो चाहिँ अब के अरे राम्रो जमिन छ भने त लु 42 लाख 43 लाखमा खनिएला, तर त्यो भिर पहरा छ बाटोमा ठुलो के अरे त्यहाँनिर तपाईँको वाल लाउनु पर्यो या त ढुङ्गा तोड्नु पर्यो भनेदेखि त त्यो पैसाले नपुग्न सक्छ। त्यसले गर्दाखेरि कसरी चाहिँ हर दरमा चाहिँ 1 किलोमिटरको चाहिँ यति लाख भनेर चाहिँ कसरी हुनसक्छ? अब यो त त्यसरी त्यो प्रकारले त हुन सक्दैन। त्यो एउटा टेक्निकल कुरा हो यो कि। र त्यो साथसाथै तपाईँले रोड्स डिपार्टमेन्टमा गएर सोध्नुभयो भने न फाइल न फिनान्सको अप्रुभल छ, न प्लानिङको अप्रुभल छ। त्यस्तो प्रकारले चाहिँ त्यो ऱ्यान्डम पाराले त्यति बेला त्यो पनि चुनावको मुखमा उहाँहरूले जनतालाई अल्मल्याउनुको लागि, भोट फकाउनुको लागि उनीहरूले त्यो प्रकारले बाटो स्याङ्सन गरेको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको बजेट, सबैभन्दा ठुलो कुरा त बजेट अलोकेसन थिएन। बजेट अलोकेसन छैन भने हाम्रो बिचरा दुःख गरेर जो कन्ट्र्याक्टरले काम गर्नुहुन्छ उहाँहरूको पेमेन्ट हुँदैन, बजेट अलोकेसनै थिएन र त्यो प्रकारले उहाँहरूको यो समस्या भएको हो। तर हाम्रो सरकार आएपछि तुरन्तै यस विषयमा सम्माननीय मुख्यमन्त्री महोदयले सम्बन्धित विभागलाई बोलाएर, अफिसरहरूलाई बोलाएर यो के हो कुरा सबै सोधीखोजी गरेर उहाँले अनि अब एकै तालमा जम्मै बजेट राख्न नसके पनि अलिअलि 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 गर्दै 10%, 20%, 30% गर्दै अहिले लगभग अब मेरो हिसाबमा मलाई अहिले एक्ज्याक्ट फिगर है, सही आँकडा अहिले मलाई याद भएन, तर मोटामोटी 50 to 51, मतलब 50देखि 50 या त 51% यस्तो चाहिँ पेमेन्ट भइसकेको छ। र हाम्रो सरकारले यसपालिको बजेटमा पनि यसमा अलिकति पैसा बजेट अलोकेसन भएको छ, जहाँसम्म अब हामीलाई जानकारी, हाम्रो जानकारी अनुसार। र अब कति कति हुन्छ, अब धेरैवटा मतलब सिक्किमभरिको कुरा हो, हाम्रो पाण्डम मात्रै कुरा होइन, यो सिक्किमभरि एउटै स्थिति छ। र सरकारले हाम्रो सरकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले बिस्तारै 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 गर्दै यसलाई सम्पूर्ण यसको पेमेन्ट पनि गरिसक्ने हामीलाई मुख्यमन्त्री महोदयले आश्वासन हामीलाई दिनुभएको छ।
र यो वेस्ट पाण्डम क्षेत्रमा अहिलेसम्म जुन चाहिँ 50% भन्नुभयो तपाईँले है, त्यो 50%मा सायदै वेस्ट पाण्डम क्षेत्र त्यो 50%मा परेको छैन र यस विषयमा अलिकति किन चाहिँ वेस्ट पाण्डम क्षेत्र यो विषयमा अलिकति पछाडि भयो भन्ने कुरा पनि आएको छ, यसमा के भन्नु?
होइन, एकदम परेको छ यसमा। मतलब यहाँ जस्तो अब है तपाईँहरूले अब जसैले के छ भने चाहिँ तपाईँको कन्ट्र्याक्टरहरूमा पनि तपाईँले अहिले हाम्रो जतिजना फेयरवेदर रोडको काम गर्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले प्रायःले।
त थाप्नु भएको छ, त्यो कति कति पर्सेन्ट अहिले पाइसक्नु भएको छ। तर एकजना दुईजना, म त हार्डली है मुस्किलले एकजना कि दुईजनाले चाहिँ अहिलेसम्म उहाँले चाहिँ थाप्नु भएको छैन रहेछ। त्यो चाहिँ किन थाप्नु भएको छैन रहेछ भन्दा चाहिँ म चाहिँ यति अब 10%, 20%, 30% म थाप्दिनँ, एकैचोटि थाप्छु भनेर चाहिँ उहाँले पर्खिनु भएको हो। तर तपाईँले हेर्नुभयो भने हाम्रो यहाँनिर जतिजना कन्ट्र्याक्टरहरू हुनुहुन्छ त्यसमा प्रायः प्रायः सबै जस्तोले चाहिँ सिक्किमभरि जति पर्सेन्ट पेमेन्ट भएको छ त्यो पेमेन्ट उहाँले पनि पाउनु भएको छ।
र यसपालिको 2024 विधानसभा चुनाव भनौँ है, सिक्किममा भइरहेको चुनावमा वेस्ट पाण्डम क्षेत्रमा तपाईँको विरुद्ध लड्ने, तपाईँको विपरीत लड्ने 5जना क्यान्डिडेटहरू छ, 4जना क्यान्डिडेटहरू छन् है, क्याप, एसडिएफ, एसकेएम, साथै इन्डिपेन्डेन्ट पनि उठ्नुभएछ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई मेरोबाट एकदम हार्दिक शुभकामना छ। उहाँहरू पनि अब चुनावको मैदान, चुनाव भनेको हाम्रो भारत देशमा चुनाव भनेको एक प्रकारले चाड हो, फेस्टिभल हो है, यसलाई फेस्टिभलको रूपमा लिइन्छ। अनि जति पनि यहाँ पाण्डमवासीहरू हो, यहाँका आदरणीय मतदाताहरू हुनुहुन्छ, उहाँहरू जानिबकार हुनुहुन्छ। उहाँहरू मैले अघि नै भनिहालेँ, पाण्डमको प्रतिनिधि गर्नु भनेको एउटा गर्वको कुरा हो, किनभने यो एउटा सचेत नागरिकको बसोबास भएको जग्गा हो यो। र अब यहाँ हामीले नागरिकहरूलाई हामीले भन्नै पर्दैन अब सही उम्मेदवार को हो, सही पार्टी कुन हो भन्ने कुरा मभन्दा बेसी पाण्डमवासीलाई थाहा छ, यहाँका आदरणीय जनसमुदायलाई थाहा छ। र अब जनताको हातमा छ हगि, अब जनता जनार्दनको हातमा छ, उहाँले कुन पार्टी सही हो, कुन उम्मेदवार सही हो, यो उहाँले कोट्याउनुहुन्छ। र हामी जम्मा जम्मी अब अहिले 5जना हुन्छौँ होला, तर अब भोलि पर्सिसम्म हेरौँ अब खासै कतिजना चाहिँ अब कन्टेस्टिङ क्यान्डिडेट्स चाहिँ तपाईँको विड्रलको बादमा मात्रै थाहा हुन्छ। विड्रलको डेट 30 तारिक हो। हामीले 1 तारिकदेखि उता मात्रै विशेष गरेर याद हुन्छ कि हामी पश्चिम पाण्डम निर्वाचन क्षेत्रमा कतिजना उम्मेदवारहरू हामी लड्दैछौँ भनेर। र जति पनि अघि म बाहेक जति पनि उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरोबाट शुभकामना छ।
र हजुरलाई अर्को प्रश्न जुन चाहिँ जनताबाटै उठेको प्रश्न हो, किनभने जनताको प्रश्न हजुरलाई सोध्नु एकदमै महत्त्वपूर्ण हुन्छ। र अर्को प्रश्न के छ भने जति सहुलियतहरू लिएर वितरण छ, यसमा कति जनताहरूको भनाइ छ कि यसमा एसकेएम सरकारलाई सघाउने जनताहरूले मात्रै सहुलियत पाइरहेको भन्ने एउटा मतलब आरोप उठेर आएको छ। र एसडिएफलाई जसले सघाएको छ, एसडिएफ पार्टीलाई जसले एसडिएफ पार्टीको आइडियोलोजीलाई जसले फलो गरेर उहाँहरूले उहाँहरूपट्टि नै समर्थन जनाउनु भएको छ, त्यो जनताहरू काहीँ न काहीँ वेस्ट पाण्डम क्षेत्रमा विकास सहुलियतको रूपमा अलिकति छोडिएको महसुस गरिरहेको छन् भन्ने एउटा आरोप आएको छ। यस विषयमा तपाईँलाई के भन्नु छ सर?
जहाँसम्म सहुलियतको कुरा छ अघि, सहुलियत अब तपाईँले भन्नुको मतलब सहुलियत भनेको व्यक्तिगत अघि व्यक्तिगत सहुलियत होइन, मतलब पर्सनल बेनिफिटको कुरा आयो। र यसमा जहाँसम्म अब मेरो जानकारीमा आएको अनुसार त्यसरी छुट्याएर काम त भएको छैन। अनि हाम्रो योजनाहरू विभिन्न योजनाहरू छ, अब बेसी कम्ती हुनसक्छ। कसैले अब कसैकोमा जस्तो आमा योजना पायो अघि, र आमा योजना उसको एलिजिबल छ अघि, पाउने योग्यता त्यो आमाकोमा छ भने आमा योजना उसले अवश्य पाउने हो। तर त्यही घरमा अब मानिलिउँ एउटा क्लास 10 12 पढ्दै गरेको नानी छ भने त्यो नानी अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको त्यो सोच हो कि कुनै पनि गरिबको छोराछोरी पढ्दैछ र अब बत्ती गइगयो भने उसलाई त्यो मतलब उसलाई दुःख नहोस्, उसको घरमा पनि इन्भर्टर बलोस् र उसले आफ्नो पढाइ मतलब कन्टिन्यू गर्न पाओस् भन्ने यो मुख्यमन्त्री महोदयको सोच हो। र के हुन्छ भने कुनै घरमा अब आमा योजना पायो, किन आमा पनि आमा योजना पाउनुको लागि योग्यता मतलब एलिजिबिलिटी क्राइटेरिया उहाँको पुग्छ भने उहाँले पायो, र त्यही घरमा नानी पनि छ भने नानीले गर्दाखेरि उसले इन्भर्टर पनि पायो। त्यसले गर्दाखेरि हो यसरी यो टेक्निकल कुरा छ। र यसो गर्दा कुनै घरमा चाहिँ आमा योजना इन्भर्टर दुइटै परेको हुनसक्छ अघि। तर मलाई मेरो जानकारी अनुसार जहाँसम्म अब अघि मेरो सर्वे अनुसार मेरोमा आएको रिपोर्ट अनुसार कुनै घर पनि सहुलियतले छुट्टे जस्तो मलाई लाग्दैन, किनभने यति बेसी सहुलियतहरू यति बेसी योजनाहरू मतलब छ अघि। र पनि म तपाईँहरू आदरणीय जनसमुदायलाई, आदरणीय पाण्डमवासीलाई म एउटा कुरा म भन्न चाहन्छु, प्रत्येक वार्डमा हाम्रो माननीय पञ्चायत सदस्य महोदय महोदयाले जति सक्दो उहाँहरूले त्यसरी छुट्याएर त गरेको छैन, किन उहाँहरूले लिस्ट बनाएर मेरोमा ल्याएको हो। तर पनि यदि अघि अब कोही कुनै घर केही कारणवश छुटेको छ भने तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु कि हाम्रो सरकार के अरे कसैलाई काख कसैलाई पाखा गर्ने सरकार होइन। हाम्रो मुख्यमन्त्री महोदयको सोच छ कि हाम्रो राजनीति नै समावेशी राजनीति हो। हामीले जम्मै अघि जुनै पनि पार्टीमा सघाउने, जता गएको पनि हामीलाई सघाउने होस् या नसघाउने होस्, जम्मै जनता जनार्दनलाई हामीले समेटेर काम गरेका छौँ हाम्रो मुख्यमन्त्रीको आदेशअनुसार। त्यसले गर्दाखेरि यो मेरो आश्वासन छ तपाईँहरूलाई, यदि कोही त्यसरी छुटिएको छ भने मलाई तपाईँले कृपा गरेर आफ्नो के अरे पञ्चायत सदस्य अथवा सदस्य महोदयलाई तपाईँले आफ्नो नाम दर्ता गराइराख्नुहोला र हामी यो कुरा हामी सरकारमा पुर्याउनेछौँ। म एउटा तपाईँहरूको प्रतिनिधि भएको नातामा, तपाईँहरूको विधायक भएको नातामा यो मेरो जिम्मेवारी बन्छ। यो कुरा म सरकारमा पुर्याउनेछु र जसलाई अन्याय भएको छ उहाँलाई हामी न्याय दिने प्रयास गर्नेछौँ।
यसपालि 2024 को चुनावमा एसकेएम पार्टीले वेस्ट पाण्डमबाट जित्ने कतिको सम्भावना छ त?
जित्नु हार्नुको कुरा गर्दाखेरि अघि त म त वास्तविकता बोल्ने मान्छे हो। 2019 को चुनाव अगाडि नै अघि हामी घुमिसकेर मैले भनेको थिएँ, हामी यति यति के अरे यति यति भोट्सले हामी जित्छौँ मैले भनेर भनिसकेको थिएँ र त्यो लगभग हाम्रो टक्कै पुग्यो भनौँ अघि। त्यसरी नै यसपालि त हार जितको यहाँ कुरा छैन। म तपाईँहरू समस्त पाण्डमवासीलाई म जानकारी दिन चाहन्छु र विशेष गरेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ता, शुभचिन्तक, समर्थक तपाईँहरू सबैलाई म जानकारी दिन चाहन्छु। किनभने अघि अब म उहिले 1999 सालदेखि म राजनीतिमा म त छु र 1999 सालको चुनाव लडेको मान्छे हो र म जनता जनार्दनको के सोच हुन्छ, उहाँको कुरा कस्तो हुन्छ, गाउँठाउँ कस्तो हुन्छ भनेको मैले अनुभव गरेको पनि भन्दिनँ, म भोगेर आएको मान्छे हो। त्यसले गर्दा अहिले हाम्रो पाण्डमको पल्स हेर्नु हो भने हामीले भोट त जितिसकेको छौँ, हामीले भोट जितिसकेको छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भोट जितिसकेको छ पाण्डममा। यसको लागि म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षबाट समस्त पाण्डमका आदरणीय जनसमुदायलाई कोटी कोटी नमन पनि चढाउन म चाहन्छु। किनभने अहिलेको जनताको पल्स हेऱ्यो भने हामी 80% प्लस छौँ हामी र भोट जितिसकेको छौँ र चुनाव हाम्रो के हो, एउटा संवैधानिक औपचारिकता अथवा एउटा कन्स्टिट्युसनल फर्मालिटी मात्रै हो जस्तो मलाई लाग्छ र यो चाहिँ मेरो आफ्नो अनुभव म तपाईँहरूलाई साझा गर्न चाहँदैछु।
र हजुरलाई अन्तिम प्रश्न सोध्नु पर्दाखेरि 18 वेस्ट पाण्डमको जति पनि जनता जनार्दनहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ आज?
हाम्रो है 18 पश्चिम पाण्डमका आदरणीय है माननीय जनसमुदायलाई म एउटै कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भने चुनाव भनेको हाम्रो भारत देशमा चुनाव भनेको चाहिँ एउटा भोट हालेर फर्किनु मात्रै होइन, तर तपाईँको एउटा भोट भनेको तपाईँको एउटा भोटको मूल्य कति हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ you're participating in government formation अथवा तपाईँ सरकार बनाउनुमा तपाईँको सहभागिता हुँदै गरेको त्यो कुरा। त्यसले गर्दाखेरि तपाईँहरू सबैले चुनावमा भाग लिइदिनुहोस्, सबैजना आएर आफ्नो मत है, जुन एउटा मत अधिकार भन्छ, मताधिकार, आफ्नो भोट लाउने जुन भोटिङ राइट छ त्यसलाई एक्सर्साइज गर्नुहोस्, त्यो भोटिङ राइटलाई तपाईँले चलाउनुहोस्, त्यो अधिकारको तपाईँले उपभोग गर्नुहोस् र तपाईँले मतलब हाम्रो पाण्डमको लागि है, हाम्रो क्षेत्रको लागि मात्रै नभएर समस्त सिक्किमको लागि कुन पार्टी ठिक हो, कुन मान्छे ठिक हो, कुन के अरे को मुख्यमन्त्री हुँदाखेरि सिक्किममा कस्तो के भयो भन्ने कुरा तपाईँहरू सचेत जनता जनार्दनलाई याद छ र तपाईँहरूले सही व्यक्ति, सही अघि पार्टी तपाईँले छानिदिनुहोस् भन्ने म तपाईँहरूलाई अनुनय विनय गर्न चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षबाट तपाईँहरू जम्मै जम्मै पाण्डमवासीलाई हामीलाई अघि एकपल्ट हाम्रो कामको तपाईँले मूल्याङ्कन गरेर समस्त गाउँ घुमेर हाम्रो काम हेरेर हाम्रो कामको सही मूल्याङ्कन गरेर हामीले एकपल्ट तपाईँले सहयोग गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद छ है। उहाँ हुनुहुन्थ्यो 18 वेस्ट पाण्डम क्षेत्रका उम्मेदवार एलबी दास, जो 2019देखि 2024सम्म वेस्ट पाण्डम क्षेत्रका विधायक साथै सिक्किम सरकारबाट मन्त्री पदसम्म बस्नुभएको थियो। अरू अन्य खबरहरूका लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।